Okay, good morning everyone. सबैजनालाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। र आज चाहिँ हाम्रो भाइहरूको ट्रेनिङ सेड्युल अनुसार चाहिँ हामी डोको प्र्याक्टिसको लागि माथि मेतलाङ डाँडा, यहाँदेखि चाहिँ सारङकोट जाने बाटोमा पर्दछ, त्यहाँ मेतलाङ डाँडासम्म पुगेर ब्याक हुने रुटिन छ। सो हामी चाहिँ जानको लागि रेडी भइसक्यौँ। मेरो भाइहरू त्यहाँनिर वार्म गर्दैछ, पछाडि वार्म गर्दैछ। सो म पनि रेडी भइरहेको छु। मैले चाहिँ यहाँनिर केटाहरूलाई पानी स्याउहरू बोकिदिइरहेको छु। यस मेरोमा पनि 3-4 केजी होला वेट। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ, 6:30 बजिरहेछ। अब हेरौँ, हामी आज 5.6, 6 किलोमिटर भनौँ न, 6 किलोमिटर रहेछ यहाँदेखि, लेकसाइडदेखि मेतलाङ डाँडा 6 किलोमिटर रहेछ। हामी नन स्टप जगिङमा जाने हो। सो let's go. अब हेरौँ कस्तो हुन्छ, भाइले कतिको गर्न सक्छ है। So let's go. Okay boys, आइज है भाइहरू। ओके, हामी चाहिँ निस्किसक्यो। अनि हामी चाहिँ अब यहाँनिर जरे भएर आइपुग्यो है त, जरे भएर आइपुग्यो। भाइहरू यहाँ पछाडि कुदिरहेछ। ग्याप नगर, ग्याप नगर है। ओके, आज हाम्रो डिस्टेन्स कभर चाहिँ 6 किलोमिटर प्लस हुन्छ त, 6 किलोमिटर प्लस हुन्छ। एकदमै नजिकै रहेछ। हुन त हामी पहिला पनि गइसकेको त्यो ठाउँमा, तर डोकोसँग चाहिँ फर्स्ट टाइम नै हो। सो त्यसै भाइले कति टाइममा कम्प्लिट गर्छ, हामीलाई पुग्न अलमोस्ट 1 आवर जति लाग्छ होला, किनकि नर्मली हामीले डोको टेस्ट हान्दाखेरि चाहिँ 5.8 किलोमिटर 45 मिनटभित्र कम्प्लिट गर्छ भने त्यो चाहिँ हाम्रो जस्ट डोको प्र्याक्टिस मात्रै हो। सो केटाहरू बिस्तारै जगिङ मात्रै हुन्छ क्या, सबै ग्रुपमा जगिङ मात्रै हुन्छ। सो 1 आवर जति चाहिँ हामीलाई टाइम लाग्छ। विदिन 1 आवर चाहिँ हामी माथि पुग्छौँ है त, माथि पुग्छौँ। सो बिचबिचतिरको भिडियोहरू पनि बनाउनेछु, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। And here is my boys. Line cover, line cover. What's the feet? Okay, अहिले चाहिँ हामी यो मुस्ताङ जाने मेन हाइवेमा आइपुगिसकेको छौँ। यहाँदेखि सिधै सिधै जाने हो। त्यसपछि माथि विन्ध्यवासिनी मन्दिरबाट चाहिँ हामी लेफ्ट छिर्नुपर्ने हुन्छ है त। बाहिर पुरा जगिङ दिइरहेको छ, जोसको साथ जगिङ दिइरहेछ भने माथि चाहिँ बबाल हिमाल पनि देखिरहेको छ। आज दिन मजाको भइरहेछ। अनि यतापट्टि यो अन्नपूर्ण रेन्ज भयो भने यतापट्टि चाहिँ माछापुच्छ्रे हिमाल पनि मजाले देखिरहेछ। सो मेरो भाइहरू दिइरहेको थियो त। हामी स्टार्टिङदेखि फिनिसिङसम्म सेम बेसमा नन स्टप जगिङ दिइराख्ने हो। अब अहिले चाहिँ हल्का मात्रै उकालो छ भने अलिकति यहाँ माथिबाट चाहिँ नन स्टप उकालो छ है त, नन स्टप उकालो छ। सो हामी चाहिँ नन स्टप जगिङ गर्दै जाने हो। ओइ रोड तल झर, ओइ तल झर, रोडमा झर। हिमाल पनि बब्बाल देखाएको छ, हिमाललाई हेर्दै रनिङ गरेको मजा फाल्दैछ। जस भर्खर भर्खर रेस्ट सुरु भएको छु, अलिकति जिउ खोलेको छैन, जिउ खोलेपछि अनि पसिना आउनु थालेपछि झन् कस्तो मजा आउँछ क्या, जाप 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 होइन, ओभर मजा आउँछ। कुदिरहेको छ भाइहरू। अहिले चाहिँ यहाँ भाइहरू 11 जना भाइहरू छ। हिमाल चाहिँ बबाल देखिरहेको छ आज, हिमाल त बबाल देखिरहेको छ। अलिकति ढिला निस्क्यो जस्तो लाग्यो, घाम लाग्न सुरु गरिसक्यो। घाममा कुद्न अलिकति गाह्रो हुन्छ नि त त्यही भएर। तर जे होस् त्यहाँदेखि माथिदेखि चाहिँ जङ्गल जङ्गल हो, जङ्गलमा शीतलै हुन्छ होला भन्ने आशा राखेको छु। हेरौँ कम्प्लिट जान सकिन्छ सकिँदैन होइन। हामी चाहिँ अहिले अब माथि विन्ध्यवासिनी मन्दिरदेखि लेफ्ट राख्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ हाम्रो रियल एडभेन्चर स्टार्ट हुन्छ है त। अब चाहिँ 200 मिटर अगाडिबाट हाम्रो मेतलाङको रुट स्टार्ट हुन्छ, रियल रुट स्टार्ट हुन्छ। नन स्टप माथिसम्मै इन्डसम्मै हाम्रो उकालो हो। सो हाम्रो भाइहरू चाहिँ नन स्टप उकालोमा पनि नन स्टप जगिङ, कसैले पनि हिँड्नु पाउने छैन, सबैजना नन स्टप जगिङमा जान्छ। मैले फर्स्टमा चाहिँ अलिकति कमजोर नसक्ने केटालाई अगाडि राखिदिएको छु, अनि उसको बेसमा पछाडिको लास्ट मिनटहरू पनि उसको बेसमा कुद्नुपर्छ है त। गइयो भने त त्यहाँदेखि अझै पनि माथि साराङकोटसम्म जान सकिन्छ, तर टाइम पनि अलिक धेरै लाग्छ र भाइहरूलाई पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी मेतलाङसम्म मात्रै जान्छौँ है त। अलिक ग्याप गरेर, बिचमा ग्याप गरेर ठोकिन्छ है। पछि अलिक ग्याप गरेर कुद। लेफ्ट लेफ्ट कहाँ जाँदैछस्? 5% कम्प्लिट भयो, 5% कम्प्लिट।
हिमाल पुग्ने रे आज।
तिमीहरूको रियल रुट अब स्टार्ट हुन्छ उकालोमा।
5% मात्र भयो त। रियल जङ सुरु हुनै लाग्यो।
रियल रुट अब स्टार्ट हुन्छ बल्ल। त्यो नर्मल हो यो त तिम्रो नर्मल।
उता पुग्ला जस्तो भएन नि।
उति माछापुच्छ्रे हिमाल चाहिँ बबाल देख्छ, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमालहरू बबाल देखेको साइडमा। अनि यता भाइहरू है त, घामले टाउकोमा हानिसक्यो, घाममा अलिकति गाह्रो गाह्रो भइरहेको छ। Go on, go on, go on. अब सुरु भयो है भाइहरू उकालो, अब सुरु भयो फिनिसिङसम्म उकालो तिमीहरूको। अब यही बेसमा दिइराख, यही बेसमा नन स्टप दिइराख्नु पऱ्यो है। लास्ट टाइम फलो गर्ने अगाडिलाई यही बेसमा है, बेस नघटाउने, यही बेसमा सेम बेसमा कम्प्लिट हान्नु सक्नु पऱ्यो। ग्याप गरेर कुद, ग्याप गरेर ठोकेर फेरि ग्याप गरेर कुद्ने हो, ठोकिनु भएन। लेफ्ट साइड च्याप है।
घाम चाहिँ बबाल देखिरहेछ। अनि हामी चाहिँ हेर्दा त हामीले टाउकोमा हानेको छ सिधै है। त्यो पनि जे होस् कुद्न मजा आइरहेछ, बाहिर मजाले दिइरहेछ, जाप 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 दिइरहेछ। नन स्टप उकालो बाहिरै दिइरहेछ है त। ग्याप नगरे, ग्याप नगरे है, नन स्टप दिनु पऱ्यो। आइज आइज, नछोडे फर्स्टमा नछोडे है। यही बेसलाई कन्टिन्यू दिने है, नछोड्ने नछोड्ने। स्याबास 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 स्याबास, नछोड्ने नछोडे है। स्याबास स्याबास भाइहरू, छोड्दैन कसैले, कसैले छोड्दैन, नन स्टप चकिने है दिप्सन। ओ हामीले केटालाई शेष बनायो है त। कन्स्ट्रक्सन खोलिरहेको रहेछ त्यतिर। स्याबास स्याबास, सेम बेसमा है, कन्टिन्यू पऱ्यो सेम बेसमा। राइट रन हो, कब ए राइट रन भनेको कता हो? केटाले मलाई शेष बनाएँ। यस्तो घाममा यार मोबाइल हानेन घामले, मोबाइल पसिना आइरहेछ, कुद्नु पनि जे होस् मजा आइरहेछ। बाहिर अघि अघि छ, म पछि पछि भाइलाई खेलाउँदै लगिरहेको छु है त। अब चाहिँ हामी पुग्न आँट्यो भाइहरू। यहाँसम्म चाहिँ फाइन आइपुगिरहेको छ है त, एकदम राम्रोसँग आइपुगिरहेको छ। दिइरहेको छ केटाले। स्याबास स्याबास, बिस्तारै ग्याप भयो, धेरै ग्याप भयो। अरू कभर गर, कभरमा जा, कभर जा, कभर जा, कभर गर, कभर गर, दिप्सनलाई कभर गर, कभर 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 कभर। घामले चाहिँ ओभर साह्रो बनाएर अरूभन्दा नि, तर पनि जस कुद्नु मजा आइरहेछ घाममा पनि, पसिना झप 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 आइरहेछ। ओइ कभर गर, 5 मिनट जा, 1500 मिटर बाँकी। बढ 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 ओइ, जा जा, अब फिनिसिङ they. अब 1 किलोमिटर बाँकी भाइहरू, 1 किलोमिटर जा जा, 1 किलोमिटर बाँकी जा।
हे लास्टमेन जा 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 विवास जा जगिँदै जा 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 जा। अब 1 किलोमिटर बाँकी छ, सकिन आँट्यो के सकिन आँट्यो है भाइहरू है। जान मासाला गोरु जा सकिन आँट्यो, सकिन आँट्यो। बडा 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 जा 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 विवास है जा जा विवास जा। फिनिसिङ अब फिनिसिङ हो। हामी चाहिँ अब आइपुग्न आँट्यो, ठ्याक्कै उता माथिको डाँडा हो। यो टर्निङपछि ठ्याक्कै त्यही माथि है त। ओ उकालोमा है गाह्रो। विवास विवास जा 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 नसोच जा। फर्स्टमा चाहिँ अगाडि पुगिसकेको छ। अब चाहिँ भाइहरूको फिनिसिङ आइपुग्न आँटेको छु। सेल्फ बेस्ट इफोर्ट तान्नु लगाएको छु। सो भाइहरू चाहिँ फर्स्ट म्यानहरू अलिक धेरै अगाडि पुगिसक्यो, लास्ट म्यानसँग चाहिँ म कुदिरहेको छु है त। दसैँ तिहारले गर्दाखेरि 3 केजी मोटाएको छु थैत। सो अहिले कुद्न अहिले पहिलाको फर्ममा छैन, अलिक गाह्रो गाह्रो भइरहेछ। उतै जान भाइहरू, उतै जान, त्यही जान हो जा, त्यही जान हो जा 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 जा। यो तान तान तान। फर्स्टमा चाहिँ धेरै माथि पुगिसक्यो। अनि यहाँनिर चाहिँ बबाल घुम्ने ठाउँहरू छ है त। यतादेखि लिएर यता माथि डाँडातिर बबाल ठाउँहरू छ घुम्नको लागि चाहिँ। पोखराको मान्छेहरू सबैजना यहाँ आइसक्नु भएको होला, तर इफ तपाईँहरू बाहिरबाट हुँदै हुनुहुन्छ भने पोखरादेखि एकदमै सर्ट डिस्टेन्समा हाइकिङ अथवा kind of normal visit fresh हुनको लागि चाहिँ यहाँ आउनुभयो भने ओभर कुल ठाउँ रहेछ है त। यहाँ अगाडि मेरो एउटा भाइले अर्कोलाई तान्दैछ है त, नसकेर तान्ने रहेछ। स्याबास, यतिको हुनु पऱ्यो है। सक्यो सक्यो, त्यही डाँडा त्यही डाँडा। होल्ड
होइन हामी होइन क्या,
तिमीहरू होइन फर्स्ट हुन्छ, फर्स्ट भनेको अलि तान, फिनिसिङ तान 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 तान, जा जा
लामो लामो पऱ्यो क्या, लामो साथी होइन।
आइज तान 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 फिनिसिङ तान, ल तान जा जा साले। Okay, they are my boys after 7 kilometer Joko run है त। And this is me after 7 kilometer run with my boys.
अनि 5 रुपियाँ भेटायो, 5 रुपियाँ भेट।
हाँ, यसले 5 रुपियाँ भेट्यो अरे। अनि यहाँनिर चाहिँ यस्तो बबाल गाउँ देखिन्छ, यस्तो बबाल गाउँ।
अनि यहाँ माथि चाहिँ माछापुच्छ्रे हिमाल बबाल देखाउँछ।
कुद्दो रहेछ रे यो मान्छे, नकुदेको पो रहेछ।
अनि यहाँ माथि चाहिँ सारङकोटको भ्यू पोइन्ट। कस्तो भयो केटा? मजा भयो नि होइन?
मजा भएको चाहिँ
मजा भयो केटालाई। ओके भाइ ओइ, यहाँ माथि आउने, माथि माथि डाँडामा आफ्नो वेट लिएर आइज। यहाँ डाँडामा फिनिसिङ पोइन्ट है, आफ्नो वेट लिएर आइज भाइहरू। अनि यहाँ माथि रेस्ट गर्छ सबैजनाले आइज। ओहो यस्तो बबाल पसिना हैट, यस्तो घाम छ होइन, घाममा यस्तो दामी पसिना आयो। बबाल बबाल। आम्मा, यहाँ आइसकेपछि थाहा पाएको बाटोमा जोसमा अब कुद्दै गर्दाखेरि पसिना आएको दायाँ बायाँ खासै फिल हुँदैन। रेस्ट बसेपछि यस्तो पसिना बग्छ नि, सल्ल बग्छ क्या। मेरो ब्याग पनि पुरै भिजेछ। केटाहरूको खानेकुरा हो यो चाहिँ सबै। आया यो चाहिँ खोल्नुपर्ने हुन्छ अब। उफ यस्तो पसिना छ आम्मा, पुरै भिजेछु, पुरै बाफ उठिरहेछ। उफ यस्तो भयो पसिना। यो ब्याग चाहिँ राख त्यही। अनि यहाँदेखि यस्तो बडो हिमालय देखिन्छ, अन्नपूर्ण रेन्ज, यता माछापुच्छ्रे फेरि है। अनि यहाँनिर यस्तो राम्रो गाउँ बसेको छ। अनि यहाँ माथि चाहिँ हाम्रो सारङकोटको भ्यू पोइन्ट। अनि त्यहाँदेखि यस्तो सर बगेर हेर्दाखेरि यहाँ मुनि फेरि फेवाताल है त, फेवाताल छ। अनि यहाँदेखि फेरि यतातिर जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो शिवजीको मन्दिर पुम्दीको छ भने यहाँ मुनि फेरि पिस प्यागोडा। अनि त्यहाँदेखि अलिकति तलतिर जाँदाखेरि पोखराको यस्तो राम्रो भ्यू देखिन्छ। तर अहिले अलिकति बादलले गर्दाखेरि राम्रो भ्यू देखिँदैन, नभए चाहिँ यहाँदेखि बबाल भ्यू देखिन्छ है त। यतातिर भयो सबै बबाल। वेट राख त्यहाँनिर, वेट राख। पानीहरू छ भने पानीहरू निकालेर खाने, ड्रेस चेन्जहरू गर्ने हो भने ड्रेस चेन्ज गर्नु पऱ्यो। टी सर्टहरू ल्याएको छैन?
ल्याएको छैन दाइ,
अनि टी सर्ट बोक्नु पर्दैन, थाहा हुँदैन तिमीलाई यत्रो ट्रेनिङ गरेर। अब यस्तो बबाल ठाउँ छ यता।
कसैले बोकेन अनि मैले पनि बोकिनँ दाइ।
अरू
सारङकोट त्यहीँ त रहेछ।
के चाहिँ स्याउ केटाहरूलाई ट्रेनिङपछि स्याउ केरा चाहिँ खुवाउनु पर्ने हुन्छ।
डराइहिँडेको होइन। 20 मिनट कुद्यो भने पुग्ने
जाने त्यहाँ
खालि कहाँ चाहिँ घुम्यो माथि सारङकोट त नजाउँ।
त्यहाँ अँ
बिसाइ त सक्यो। सिसी गएको भए चाहिँ पुगिन्थ्यो 20 मिनटमा।
एक दिन लङ रनिङ पनि हुँदैन र।
20 मिनट बढिरहेको छ। तिमीले त्यो रुट छ नि, त्यो घुमेर फेरि यहाँनिर आउनुपर्छ क्या। यहाँ आउने अनि चाहिँ उता फेरि उतापट्टिबाट जाने हो त्यो।
तल्लोपट्टिबाट पो हो, उतैतिरबाट होइन,
अँ यता जाने होइन, होइन ऊ त्यो रुट छ नि, त्यो रुटदेखि यहाँ आइपुग्नुपर्छ।
उ त्यो गाडी आएको ठाउँबाट होला नि,
अँ हो, त्यो गाडी आएको उता डाँडा उतापट्टिबाट आउँछ क्या। त्यो रुट त उति नै भेट्छ।
त्यो हातमाथि जानु मिल्दैन बुझ्नु, त्यो हात
अँ
त्यो होटेलको होला।
रिसोर्ट पो हो क्या हो त्यो त।
रिसोर्टहरू। ओके केटाहरू चाहिँ अनि यहाँनिर फोटो खिच्दैछ है त, फोटो खिच्दैछ केटाहरू। खाजा पनि खाइसक्यो। अब चाहिँ हामी ब्याक टु होटल आउनुपर्ने हुन्छ। फेरि खाजा चिसो भइसक्यो, खाजा खाने टाइम हो अहिले चाहिँ होइन। सो अब चाहिँ हामी ब्याक टु होटल। भाइहरूको यहाँ टिकटक पनि बनाइदिनु पर्ने हुन्छ। सो भाइहरू चाहिँ फोटो खिच्दैछ है त। अनि ब्याकग्राउन्डमा यस्तो बवाल ठाउँ, यहाँ केटाहरू डोको बनाउँदैछ। ओइ भाइ आइज, ओइ आइज, सक्यो ल भयो। गीत भेटिस् भाइहरू? Okay see you.
ध्यानदीप
last round
यता पालो कुरा छ केटाहरू, फोटो खिच्नलाई पालो पऱ्यो।
ए भएन यो चाहिँ।
भइसक्यो।
छिटो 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 छिटो।
पल्टन
यो त्यो उता अगाडिको।
भत्ता नलाग्ला जस्तो भइसक्यो।
भक्क आइसक्यो।
ल ल आऊ केटा, ग्रुपमा आऊ न।
जीवनको पालो होला, जीवनको
म नि खिचाउँ न।
ल जीवन
जीवनको ज्ञानदीप भाइको, विपिनको।
पछि आउला कि नआउला।
ए जीवन त्यत्तिकै हान्छन् यत्तिकै।
Okay, time to leave this place है। अब हामी चाहिँ नेक्स्ट टाइम चाहिँ अब हामी माथिको हाम्रो डेस्टिनेसन चाहिँ माथि हुन्छ, तर विदाउट वेट हुन्छ त्यो टाइममा चाहिँ। अहिले चाहिँ हामी अब ब्याक टु होटल हुनुपर्ने हुन्छ, किनकि अब 8 बजिसकेको छ। 8:30मा हाम्रो भाइहरूले फेरि खाजा खाने टाइम हो। सो अब हामी चाहिँ 8:30 बजीभित्र पुगिसक्नुपर्ने हुन्छ है त। सो let's go. If तपाईँहरू पनि पोखरा हुनुहुन्छ भने यो ठाउँ घुम्न आउँदा पनि हुन्छ, अथवा ट्रेनिङ गर्दै हुनुहुन्छ भने ट्रेनिङको लागि आउँदा पनि हुन्छ। एकदमै बबाल ठाउँ छ र बिचमा जति दुःख भए पनि यहाँ आएपछि त्यो दुःखहरू चाहिँ एकदमै विलिन हुन्छ क्या, किनभने यस्तो बबाल ठाउँ छ। अनि यो दृश्य हेरेपछि सबै दुःख कष्टहरू सबै विलिन हुन्छ है त। च्याजो है, यो छ फेरि हरेक ट्रेनिङ सेन्टरमा यस्तो एउटा फोटो खिच्ने केटा चाहिँ हुन्छ, खिचिदिनुपर्छ। मेरो फोनमा मेरोभन्दा बढी यिनीहरूको फोटो हुन्छ। अनि कुनै कुनै दिन मेरो एउटा कुनै केही भिडियोहरू क्लिपहरू खिच्नु पऱ्यो भने स्टोरेज फुल हुन्छ, अनि माथि टपदेखिको सबै फोटो डिलिट गर्दै झर्नुपर्ने हुन्छ क्या, त्यस्तो छ। Let's go to back hotel. ओए उता उता, राइट राइट राइट।
डेन्जर रहेछ।
ओइ केटा, हिँडी बस्नु पर्दैन, स्काई डाइभिङ सिधै बुवाले। तिमी ट्राई गर न सुरुमा, म त पुगिहाल्छु नि।